सुब्बा मन्दिर घुम्न जाँदैछौँ। ढोका झुन्डिहालेछ म्युजिक भनेर म्युजिक सिटीमा काम गर्ने भएको भएर अहिले अँध्यारो अँध्यारो भए पनि कमसेकम बुढा सुब्बा म मेरो लाइफ पार्टनरलाई चाहिँ म बुढा सुब्बा घुमाउन लैजाँदैछु। दर्शकहरू, धरानको यो मेन बाटो होइन,
हजुर,
धरानको मेन हाइवेबाट जाँदैछौँ। एकदमै अटो रिक्सा चढेर एकदम टेम्पो चढेर मजाले शीतल हावा खाँदै हल्का गऱ्यौँ। बुढा सुब्बा जानलाई 0 किलो हुँदै जानुपर्ने छ र 0 किलो हुँदै जानलाई हामी माथि 0 किलो झर्दै जाने। हामी कताबाट जाने? 0 किलो पुग्नुपर्छ
लक्ष्मी चोकबाट मास्तिर, लक्ष्मी चोक,
रत्न चोकबाट, लक्ष्मी ए लक्ष्मी चोकबाट जाने।
लक्ष्मी चोक, लक्ष्मी चोकबाट हामी उकालो जाँदैछौँ अब।
ए लक्ष्मी चोक चाहिँ यो हो,
हजुर, यो लक्ष्मी चोक हो।
त्यहाँ परबाट पनि जान मिल्छ होइन?
हजुर,
परबाट पनि जान मिल्थ्यो होइन?
परबाट बाटो उता खत्तम छ कि, उताबाट सजिलो हुन्छ कि, बाटो बन्द छ, बनाउँदैछ कि, त्यही भएर यताबाट यता।
ए ए ए ए ए सर एकचोटि भेटिहालौँ भनेर भन्यो कि, अब भेटिहालौँ भनेपछि नाइ भन्नु त भएन।
अप्ठ्यारो।
त्यत्रो इज्जत दिएर सर आउँछु भनेर भनेपछि न म भ्याउँदिनँ भन्नु मिल्दैन नि त।
मिल्दैन, मिल्दैन, एकदम मिल्दैन। साथीभाइलाई त
दर्शकहरू, यतिखेर चाहिँ हामी बुढा सुब्बा मन्दिरको बाटो लागिसकेको छु। हल्का उकालो छ, बाटो एकदम राम्रो छ।
हामी सेल्फी डाँडा उकालो लाग्दैछौँ।
सेल्फी डाँडा उकालो हो यो चाहिँ।
हजुर,
आजभन्दा केही समय अगाडि आउँदाखेरि यो बाटो कच्ची रोड थियो, अनि अहिले चाहिँ पिच रोड भइसकेको छ। एकदम बाटो दायाँ बायाँ एकदमै राम्रो बनिसकेको रहेछ। मलाई एकदम खुसी लाग्यो दर्शकहरू।
यो हाम्रो सेल्फी रोडबाट चाहिँ माथि भेटारको भ्यूहरू र यता पनि धरान बजार चाहिँ मजाले।
धरान बजार पनि देखिन्छ। यहाँ फोटो सेसन हुँदैछ, हेलो फोटो सेसन हुँदैछ, फोटो सेसन। विजयपुर डाँडा, यहाँ नेवार बस्ती धेरै हो,
हजुर, यहाँ छेत्री बाहुन हो।
नेवार छेत्री बाहुन। ए
माथि पञ्चकन्या पनि जानु नि।
पञ्चकन्या हुन्छ,
त्यहाँ चाहिँ जङ्गलको बिचमा छ क्या, टाढो त छैन, जाउँ न घुमेर बाहिरबाट हेरेर।
धेरै टाढो छ क्या? बाहिरबाट हेरौँ। दर्शकहरू, यो चाहिँ हाम्रो पञ्चकन्या मन्दिर धरानको माथि, बुढा सुब्बाभन्दा माथि पञ्चकन्या अनि यता पाथीभरा मन्दिर पनि छ। विजयपुर संरक्षण क्षेत्रभित्र पर्दो रहेछ। धरान 14 विजयपुर पञ्चकन्या मन्दिर। दर्शकहरू, मैले बाहिरबाट मात्र दर्शन गरेँ किनभने यहाँ बन्द भइसकेको रहेछ। यता चाहिँ पाथीभरा मन्दिर। धन्यवाद। दर्शकहरू, यो धरान 14 विजयपुरमा चाहिँ पञ्चकन्या मन्दिर र अनि यतापट्टि पश्चिमपट्टि पाथीभरा मन्दिर छ। चारैतिर सालको रुखको बिचमा जङ्गलमा यो रहेको छ। धरानबाट हामी बिहान बिहान मर्निङ वक गर्दै पनि आउन सकिन्छ भने अहिले अलिकति माथि टेम्पू पाउँछ, टेम्पू रिजर्भ गरेर आउन सकिन्छ। हेलो नमस्ते, यहाँसम्म आउन कति किलोमिटर छ?
यहाँ तपाईँलाई धरानदेखि 5 किलोमिटर टाढै विजयपुर क्षेत्र भन्छ।
धरानदेखि 5 किलोमिटर।
विजयपुर क्षेत्रमा चाहिँ तपाईँलाई यो चारवटा मन्दिरहरू छन्। धरानको नामी पर्यटक स्थलहरू।
हजुर हजुर। ए अनि यो मन्दिरको संरक्षण चाहिँ कहाँबाट कसरी भइरहेको छ, के थाहा छ?
यो त मलाई पनि त्यति यहाँनिर मेलाहरू चाहिँ नि यो तपाईँलाई नेवार सम्प्रदायको मन्दिर हो, यो पञ्चकन्याको पाँच कन्याहरूको मन्दिर।
अनि यहाँ के मेलाहरू के लाग्छ?
यहाँ चाहिँ अब तपाईँलाई त्यो अब यो वैशाखतिर हुन्छ यहाँ भोग चलाउने नेवारको, अरूतिर काठमार हुन्छ, पाथी लगाएर यहाँ बिहानै बस्नुहुन्छ एउटा।
यहाँको कहानी र माथि पेसोङको हात्ती आलोको चाहिँ जोडेको छ। कहीँ
यो पुरा त्यो किराँती राजा यो चाहिँ यो मर्स्याङ राजा दुलेली रूपले चाहिँ तपाईँलाई यस्तै प्रयोग गर्नु।
अनि यो कागज बाँध्ने के पहिला घन्टीमा, त्यो घन्टीमा बाँध्ने त होइन, दुइटा जोडिएको
किन्ने
यता जाने कि
मास्क लेखेर
भोक लाग्ने बेला भयो।